K Creation presents.
के क्रिएसनमा स्वागत छ, म दिपेश गौतम। आज हामी प्रतिष्ठाको पहिलो आवाज नेपाल आइडलका एक प्रतिस्पर्धी निशान भट्टराईको आन्टी यानि कि मम्मीको बहिनीले काम गर्ने अफिस छेउमा आएका छौँ र निशानको आन्टी सँग हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ टिका दाहाल। टिकाजी, कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर एकदमै सन्चै छु।
दौडधुप कतिको छ अहिले?
एकदमै दौडधुप बढेको छ। निशानलाई पहिलो नेपाल आइडल बनाउने एकदमै धोको र त्यो प्रयासमा हामी सबै, म पनि एकदमै जुटिरहेको छु। अलिकति दौडधुप निकै नै बढेको छ।
के रहेछ निशानको, जस्तो बाहिर तपाईँले जानुहुन्छ होइन, मानिसहरू बिचमा घुलमिल हुन पाउनु भएको छ, निशानको बारेमा सोध्न पाउनु भएको छ, के रहेछ त निशानको गायकीपन, निशान के रहेछ त,
मलाई कस्तो एकदमै खुसी लाग्छ कि अब जहाँ जान्छु होइन, म पनि सामाजिक क्षेत्रमा काम गरिराखेको मान्छे, धेरै मान्छेहरूसँग दिनमा चाहिँ भेट हुन्छ। अनि जहाँ जाँदा पनि तपाईँले सेयर गर्नुभएको फेसबुकमा अथवा तपाईँले भोट मागिराख्नु भएको अथवा तपाईँले फोटो खिच्नुभएको त्यो निशान को हो तपाईँको, यति राम्रो कलाकार, तपाईँको आफ्नो मान्छे, अनि तपाईँको हामी साथी भन्नलाई पनि हामीलाई गौरव लाग्छ भनेर भन्नुहुन्छ कि। भनेपछि निशानको जुन त्यो क्षमता, अद्भुत क्षमता भन्छु म त होइन, उसले निखार्ने ठाउँ पाउँदा उसले कतिसम्म गर्न सक्दो रहेछ, मान्छेलाई कतिसम्म चकित पारिराखेको रहेछ संसारभरि, नेपालमा मात्रै होइन भन्ने कुरा चाहिँ मैले एकदमै महसुस गरेको छु। इभन अस्ट्रेलिया, अमेरिका, हरेक ठाउँमा जहाँ जहाँ साथीहरू, हङकङ साथीहरू हुनुहुन्छ, त्यहाँबाट पनि फोन गर्नुहुन्छ, जसले मलाई पहिला पहिला फोनै गर्नुहुन्न थियो। यति खुसी लाग्छ निशान पहिलो नेपाल आइडल चाहिँ हुन्छ भन्ने चाहिँ अहिले मलाई लाग्न थालेको छ।
के रहेछ? अहिले त भोटिङ सिस्टम हो होइन, भोटिङ सिस्टम जसले बढी भोट ल्याउँछ, गायकीपन भन्दा पनि भोटिङ सिस्टमले गर्छ। अहिले कस्तो छ त निशानको अवस्था चाहिँ, जस्तो भोटिङ गर्नुपर्ने होइन, भोटिङ कतिको आइरहेछ, धेरैचोटि डेन्जर जोनमा पनि पर्नु भएको छ निशान भट्टराई त।
दुईचोटि डेन्जर जोनमा पर्यो होइन, हामी निकै आत्तियौँ। किन भन्दाखेरि एउटा कुरा चाहिँ मलाई अलिकति उ लाग्ने भनौँ न, त्यस्तो चाहिँ नभइदिएको भए हुन्थ्यो जस्तो लाग्ने। उसमा अथाह क्षमता छ, ट्यालेन्ट छ, र त्यसमा पनि अब भोटको आधारमा मात्रै त्यो चाहिँ हिसाब हुने जुन छ नि काम, त्यसले चाहिँ अलिकति पिर लाग्छ होइन। किनभने अब भोट कम आयो भने राम्रो कलाकार बाहिरिने, अब भोट बढी आयो भने सामान्य मान्छे पनि अगाडि जाने, त्यो चाहिँ एकदमै रिस्क हो जस्तो लाग्छ। तर मलाई विश्वास चाहिँ के छ भने अहिलेसम्मको उसको सिनारियो हेर्दा ऊ दुईपटक डेन्जर जोनमा पर्यो, एकपटक मान्छेले कस्तो पनि हुने रहेछ भने उसले भोट पाइहाल्छ नि, ऊ यसै जान्ने छ, उसलाई धेरै मेहनतै गर्न पर्दैन, उसलाई संसारले हेरिरहेछ, मन पराइरहेछ भन्ने मान्छेको अभिव्यक्तिहरू पनि सुन्थेँ कि मैले। अनि त्यो भन्दा भन्दै मन मात्रै पराउने, भोट चाहिँ हाल्न बिर्सेका थिए कि होइन, अलिक कम भएको थियो कि, अनि फेरि ऊ डेन्जर जोनमा पर्ने बित्तिकै फेरि भोट चाहिँ एकदमै धेरै आउने, फेरि ऊ सेभ हुने। अस्ति पनि त्यस्तै भयो। अब चाहिँ ऊ डेन्जर जोनमा पनि पर्दैन, ऊ अब चाहिँ सरर ऊ पहिलो हुन्छ भन्ने जस्तो मलाई लाग्छ। तर पनि ढुक्क भएर बस्ने भन्दा पनि हामीले भोटको क्याम्पेन, भोटिङ बढाउने क्याम्पेन चाहिँ गर्नै पर्छ। र मैले पनि यहाँबाट अनुरोध पनि गर्छु, प्रतिभाको सम्मान, सही कलाकारको छनौट होइन, त्यो चाहिँ न्याय गर्नु नै हुन्छ सबैजनाले भन्ने चाहिँ मलाई लाग्छ। त्यसको पर्खाइमा हामी छौँ र अहिले भोटिङ गर्ने टाइम पनि आउन सुरु भइसकेको छ र त्यसको लागि सबैले नेपाल आइडल हेर्न नछुटाउनु पनि होला र यदि टेलिभिजन छुटाउनु भयो भने पनि युट्युबमा हेरेर भए पनि चाहिँ भोट चाहिँ एकदमै गर्नु नै हुन्छ र गर्नुहोस् भनेर अनुरोध पनि गर्छु।
कस्तो थियो निशान त अब सानैदेखि तपाईँले देख्नु भएको होइन, दिदीको छोरा होइन, आफ्नो पनि छोरा, सानैदेखि देख्नु भएको, सानैदेखि कस्तो थियो निशान? त्यो चञ्चलता हुन्छ बच्चामा, हुन्छ नि एउटा केही गुण हुन्छ, भोलि गएर यसले यो गर्छ है भन्ने कुरा, त्यो अद्भुत क्षमता देखाउने गर्छन् बच्चा बाल्यकालमै बच्चाहरूले। कस्तो थियो त त्यतिखेर निशान चाहिँ?
निशानमा पनि अब उसको तोते बोली हुँदैदेखि, बोली फुटेदेखि चाहिँ उसले आफ्नो क्षमता देखाउन सुरु गरिसकेको थियो होइन। यतिसम्म कि अब मान्छेको ग्यादरिङ, भेटघाट, पारिवारिक जमघट, चाडबाड हरेक ठाउँमा चाहिँ निशान चाहिँ बच्चादेखि उसको डिमान्ड हुन्थ्यो होइन। उसले चाहिँ बाबु गीत गा भन्ने बित्तिकै गीत गाउने, यस्तो गीत गाउने कि कठिन गीतहरू जसले ठुलो उमेर पुगेको मान्छेलाई गाउन पनि गाह्रो हुने, नारायण गोपालको गीतहरू, भक्तराजको गीतहरू लगायत त्यस्तो खालको एउटा क्लासिकल बेसमा भएको गीतहरू अनि धेरै तान्नुपर्ने अनि धेरै लोमा जानुपर्ने त्यस्तो खालको गीतहरू उसले गाउन सक्ने अनि हिन्दी गीतहरू पनि उसले चाहिँ गाउन सक्थ्यो होइन। त्यो मतलब भन्न खोजेको उसले त्यो शब्दहरू पनि त्यसरी अर्काको भाषा पनि टिपेर गाउन सक्ने बच्चादेखि भनिसकेपछि एउटा इनोसेन्ट बच्चा होइन। र उसलाई चाहिँ त्यो भनौँ न गीत गाउँदा उसलाई चाहिँ गाह्रो भएको पनि उसले थाहा पाउँदैन थियो, तर मान्छेलाई चाहिँ छक्क पारिसकेको हुन्थ्यो क्या, त्यस्तो बच्चा हो। र उसले सानैदेखि हामीलाई पनि के लाग्यो फ्यामिलीमा भने उसलाई यो क्षमतालाई हामीले कन्टिन्यू गर्नुपर्छ, यसलाई प्रमोट गर्नुपर्छ, यसलाई चाहिँ माथि पुग्न सक्ने यसको म्युजिकमै यसको चाहिँ भविष्य छ भन्ने हामीलाई पनि आकलन चाहिँ बच्चादेखि सुरु भएको हो। त्यो अनुसार उसको बुवा आमाले अनि उसको चाहिँ स्कुलको टिचरहरूले जुन व्यवस्थापन गर्दै जानुभयो होइन, म्युजिक टिचर राखेर स्कुलमा अनि जुन विभिन्न इन्स्टिच्युटमा चाहिँ म्युजिक सिकाएर त्यहाँ स्तर लोकल लेभलमा पनि, त्यसले गर्दा उसलाई धेरै नै त्यो कन्टिन्युटी पनि भएर उसले आफ्नो क्षमतालाई निखार्दै जान पायो। र निशान एउटा चाहिँ अचम्मको नै बच्चा हो जसलाई चाहिँ अलिकति पुस अलिकति सहयोग गर्दा बित्तिकै उसले चाहिँ सबैलाई आफ्नो चाहिँ गजबको क्षमता चाहिँ उसले देखाइराखेको छ, देखायो पनि पहिल्यैदेखि भन्ने लाग्छ।
सुरुमा नेपाल आइडलमा प्रतिस्पर्धा गर्दाखेरि होइन, अरू थुप्रै रियालिटी सोमा पनि निशानले भाग लिइरहेको थिइन् होइन, तर बिचमा धेरै समय पछाडि ऊ फेरि रियालिटी सोमा आयो होइन। जस्तो नेपाल आइडलमा सुरुमा जाँदाखेरि निशान यो स्थानसम्म आउँछ, यो टप 4सम्म आइपुग्छ भन्ने लागेको थियो कि थिएन तपाईँलाई?
त्यो उसको त्यो सुरुको छ नि अडिसन, त्यो दिन उसले धेरै मेहनत गरिरहेको थियो अगाडिदेखि नेपाल आइडलमा जति जे जे प्रोसेस गर्नु पर्थ्यो अनि उसले प्र्याक्टिसहरू उसले एकदम आफूलाई फिट तयार भइसकेको थियो ऊ होइन, म त्यहाँ भाग लिन्छु, म स्टेप अगाडि बढ्छु भन्ने कुरा उसले फिल गरिसकेको थियो, जस आफूलाई तयार गरेको थियो। अनि उसले चाहिँ त्यो दिन अडिसन दिएर आयो बेलुका, अनि बाबु कस्तो गरिस् भन्दाखेरि ऊ यति खुसी थियो कि उसलाई ऊ सन्तुष्टि थियो कि उसलाई मैले एकदमै राम्रो गरेँ, मलाई राम्रो भन्नुभयो जजहरूले भनेर आएको थियो कि। अनि पछि अडिसन हेऱ्यौँ र अहिले पनि हामीले छ्यासछ्यास्ती निशान भट्टराई भन्ने बित्तिकै त्यो सुरुको अडिसन सबैभन्दा बढी हेरिएको जस्तो लाग्छ एकदमै।
मनमोहक र लालायत पनि थियो हेर्नका लागि होइन।
अनि त्यो जजहरू फिदा हुनुभएको थियो, निशान तिमी कहाँ थियौ, के गर्दै थियौ भनेर चाहिँ जुन जजहरूले भन्नुभएको। अनि अब इन्दिरा जोशीले चाहिँ हुन्छ नि एकदमै म चाहिँ त्यो गीत सुनेर यति ऊ भएँ भनेर चाहिँ उहाँले खुसी भएर त्यो सहनै नसक्ने गरी खुसी व्यक्त गरेको त्यो सिनहरू हेर्दा धेरैले अनुमान, मैले मात्र होइन धेरैले अहिले हेर्दा पनि ओहो यही मान्छे नै हुन्छ भन्ने कुरा त्यो अडिसनले पनि देखाइसकेको थियो जस्तो मलाई लाग्छ होइन। र बिबिचमा पनि जुन स्टेप पार गर्दै गर्दै चढ्दै गयो ऊ, र अहिलेसम्म मैले के देख्छु, म एउटा फ्यामिली मेम्बर मात्रै नभएर एउटा अडियन्स एउटा श्रोता भएर हेर्दाखेरि उसलाई चाहिँ कहिले पनि सुझाव तिमीले यसो गर है, यहाँ चाहिँ यसो गरेको भए हुन्थ्यो, तिमीले यहाँ थोरै बिगार्यौ भनेको अहिलेसम्म सुन्नु परेको छैन। एकदमै गो अहेड भेरी फेबुलस भनेर चाहिँ त्यो कमेन्टहरू सुन्दा अनि जहिले पनि राम्रो होइन भनेको सुन्दा र भनौँ न अब उसले राम्रो गरिराखेको देख्दा अरूले पनि भन्छन् होला, अरूको मनमा पनि होला निशान चाहिँ नेपाल आइडल बन्छ भन्ने कुरा।
जस्तो तपाईँ त तपाईँसँगै बसिरहेछन् निशान होइन, पछिल्लोचोटि ब्याचलर पढ्न काठमाडौँ आउँदाखेरि र सँगै म्युजिकलाई पनि लिएर गएका छन् होइन। घरमा चाहिँ कस्तो एक्टिभिटीहरू देखाउँछन् निशानले?
निशान चाहिँ कस्तो गर्थ्यो भन्दाखेरि अहिले त हामीसँग छैन, ऊ त उहाँहरू आइडलसँगै टिममा छ। र उसको हेर्दाखेरि चाहिँ ऊ चाहिँ 24 घन्टा उसको दिमागमा म्युजिक घुमेको, उसले गीत गुनगुनाइराखेको हुने। अनि कहिलेकाहीँ त बिहानै जुरुक्क उठ्दा 5 बजे उठेर त्यो रियाज गरिराखेको हुने होइन। अनि त्यसपछि बाथरुममा लुगा धुँदा नुहाउँदा सबै थोक गर्दा पनि उसले खालि म्युजिकै गुनगुनाउने के, उसको त्यो दिमागमा अरू केही कुरा पनि छैन, त्यो अटोमेटिक जस्तो चाहिँ दिमागमा उसले उसको सेट भइसकेको त्यो म्युजिक भन्ने चिज। र उसले चाहिँ त्यति मेहनत गर्ने, हरेक कुरालाई उसले चाहिँ स्कोप देख्ने, पोजिटिभ सोच्ने। अनि काहीँ कतै उसलाई अब यहाँ काठमाडौँ आइकन त उसले धेरै म्युजिसियनहरू भेट्यो, उसको राम्रो गुरु उसले पाएको छ मनोज राज शिवाकोटी सर होइन। अनि उसले जहिले पनि मनोज राजको सरको गुणगान गाउने होइन, उहाँले मलाई राम्रो सिकाउनुहुन्छ, राम्रो सल्लाहहरू दिनुहुन्छ, मैले यसो गर्नुपर्ने रहेछ आन्टी भनेर उसले घरमा आएर पनि त्यो कुरा फलो गर्ने, प्र्याक्टिस गर्ने। अनि उसको एउटा त्यो र अनि उसले अर्को एउटा उसको राम्रो चाहिँ पढाइलाई पनि मैले कन्टिन्यू गर्नुपर्छ, म्युजिकलाई मात्रै होइन भन्ने कुरा पनि उसले सोचिराखेको हुने। अनि कुनै समय चाहिँ उसले पढाइलाई पनि छुट्याउने घरमा पनि, र अनि कलेज पनि जाने, कलेज कहिले नछोड्ने होइन, त्यो खालको उसको बानीहरू र सिन्सियर, उसको त्यो उमेरै उसको त्यति सिन्सियर हुने आइसकेको थिएन होला सायद, तर ऊ हरेक कुरामा सिन्सियर, अरू फाल्तु गफहरू गरेर साथीभाइसँग भुलिएर घुम्न गएर कतै त्यसो गरेको पनि मैले देखिनँ मसँग बसुन्जेल पनि। ऊ चाहिँ साह्रै एउटा सिन्सियर, इमान्दार र म्युजिकप्रतिको चाहिँ 100% फोकस हुने केटा हो भन्ने चाहिँ मलाई लाग्छ।
अब अहिले त चर्चामा हुनुहुन्छ निशान भट्टराई होइन, तपाईँ उसको चर्चा देखेर कस्तो अनुभव गर्नुभएको छ?
मलाई अहिले के फिल हुँदैछ भने निशानको चर्चा देख्दा होइन, अब यो राष्ट्रियताको सवाल होइन, कलाकारहरू राष्ट्रका गहना अनि खेलाडीलाई पनि त्यसो भनेको सुन्थ्यौँ, किन भन्या रहेछन् भन्ने कुरो अहिले मैले फिल गर्दैछु। किन भन्नुहुन्छ भने हरेक ठाउँबाट सङ्गठित हुने, कसरी राम्रो कलाकार ल्याउने, कसरी जिताउने, के सपोर्ट गर्न सक्छौँ हामी भनेर चाहिँ नेपालका हरेक ठाउँ ठाउँबाट मात्रै चिनेका मान्छे मात्रै नभएर नचिनेका मान्छे पनि फोन नम्बर खोज्दै इभन मेरो अफिसमा कतिजना आउनुहुन्छ निशानको बारेमा बुझ्न, अनि त्यसपछि सबै ब्याकग्राउन्डहरू लिन खोज्नुहुन्छ। अनि त्यति मात्रै नभएर हामी केही होइन निशानको विशुद्ध फ्यान हौँ, हामी कसरी निशानलाई जिताउने, के गर्नुपर्छ, भोट पनि कसरी हाल्ने, 4-5 वटाले मात्रै त नपुग्ने रहेछ होइन, हामीले त हालौँला त्यतिले त पुग्दैन होला, कसरी हामी सपोर्ट गर्न सक्छौँ भनेर हरेक मान्छेहरू चाहिँ आउनुहुन्छ। र अहिले साँच्चै भन्नुपर्दा म आफै पनि यति धेरैसँग कनेक्सन भइसकेर यति धेरै चाहिँ एउटा भनौँ न छलफलहरू भइसक्यो। म लाग्दैछ भनौँ भविष्यमा यस्तै किसिमले ऊ हुने हो भने एउटा देश विकासमा पनि त्यो हाम्रो त्यो नेटवर्क चाहिँ काम लाग्छ जस्तो मलाई लाग्दैछ। त्यही भएर म एकदमै खुसी छु र निशानले आगामी दिनमा पनि जति दर्शकको, श्रोताको अनि जज अनि सबैको मन जितिराखेको छ, यो कुरालाई उसले नआत्तिकन होइन अझै राम्रो पर्फर्मेन्स गरेर तयारी गरेर अगाडि जाओस् भन्ने मलाई लाग्छ। उसले उसको सपना पुरा हुन्छ, हामीले पनि उसको सपना पुरा गर्न जति सक्दो सहयोग गरिरहेछौँ, गर्नेछौँ जस्तो लाग्छ।
जस्तो यहाँनिर तपाईँले भन्नुभयो अहिले नै चाहिँ यसरी जसरी जुटिरहेछौँ हामी, यसरी नै एकजुट हुनुभयो भने त देश विकास गर्न पनि केही टाइम नलाग्ने रहेछ होइन? के यस्तो हुनसक्छ, देशमा एकजुट हुन सक्छौँ हामी र केही देश विकास गर्न सक्छौँ त?
पक्कै पनि, किन भन्दाखेरि कुनै एउटा चाहिँ इभेन्टलाई लिएर त यति मान्छेहरूले भनौँ न गसिप अब भनौँ त्यो किसिमका राम्रा नराम्रा पाटोहरू चाहिँ एउटा हलचल विश्व चाहिँ मच्चिँदो रहेछ भनौँ न। यहाँभित्रका अब कतिपय हावा गफहरू, कतिपय ती चाहिँ आइडलमा भाग लिइराखेका ती इनोसेन्ट ती चाहिँ यङ जेनेरेसन भाइ बहिनीहरूलाई कस्तो असर पर्छ होला, ती कुराहरूलाई पनि मान्छेले कतिपय ध्यान नदिकन विभिन्न स्क्यान्डलहरू पनि मचिएको देखियो होइन। तर मलाई लाग्छ ती कुराहरूलाई रियालिटी यथार्थमा त्यसलाई वास्ता गर्नु हुँदैन, तर राम्रो पक्षलाई चाहिँ हामीले ध्यान दिँदाखेरि यो एकजुट, यो एकता होइन, यो मान्छेको चासो, यो चाहिँ एउटा स्वतःस्फूर्त मान्छेले चाहिँ जुन टाइम दिएको छन्, एउटा नेपाल आइडल राम्रो बनाउनुपर्छ, हाम्रो होइन राम्रो क्षमतावान सही कलाकार छान्नुपर्छ भनेर मान्छेको जुन ध्यान छ त्यो चाहिँ साँच्चै राष्ट्र विकासमा एउटा त राष्ट्र विकासको आयाममा एउटा इँटा त यसले पनि थप्छ भन्ने लाग्छ मलाई। राम्रो कलाकार उत्पादन हुन्छ होइन, र अरू आउने जेनेरेसनलाई यसले मोटिभेसन गर्छ। अनि आमा बाउहरूलाई पनि आफ्नो बच्चामा भएको प्रतिभालाई अरू जुनसुकै प्रतिभालाई पनि प्रस्फुटन गर्न सपोर्ट गर्नुपर्छ भन्ने कुरा हुन्छ। अनि यस्ता कलाकारहरूलाई चाहिँ सपोर्ट गर्न राज्यले पनि ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ मेरो विचारमा यो खालको यो चाहिँ एउटा सशक्त छ नि आवाजहरू, यसले चाहिँ सपोर्ट गर्छ र देश विकासमा यसले गर्नुपर्छ सपोर्ट भन्ने लाग्छ।
अस्तिसम्म चाहिँ निशान चाहिँ तपाईँको दिदीको छोरा, अहिले तपाईँ चाहिँ निशानको आन्टी, कति फरक हुँदो रहेछ?
एकदमै एकदमै एउटा प्रतिभावान मान्छेले होइन आफन्तलाई त चिनायो चिनायो, अब देशलाई नै चिनाइरहेछ होइन। अब उसँग जोडिएको जति पनि फ्यामिली मेम्बर मात्रै नभएर उसको साथी, उसँग क्लासमेट, उसँग म्युजिक सिक्ने होइन, अब उसलाई सिकाउने टिचर, अब यहाँ त सबैजना जोडिने भयो नि त। अनि त्यति मात्र नभएर सबैभन्दा भेल्यु र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ निशानलाई जिताउने भोट हाल्ने व्यक्ति पनि एकदमै महत्त्वपूर्ण हुनुहुन्छ के, मैले त्यो पनि एकदम जोड्न चाहन्छु र मलाई एकदम गौरव लाग्छ। अब चाहिँ म निशानको आन्टी के, मैले अब निशानको गफ गरिरहेको ठाउँमा कसै अब नेपाल आइडलको बारेमा हरेक ठाउँमा गफ हुन्छ, चर्चा हुन्छ, अनि मैले चाहिँ म निशानको आन्टी है भनेर चिनाउँदा फेरि मान्छेको हेर्ने दृष्टिकोण म प्रति नै फरक के, ए त्यस्तो क्षमता भएको मान्छे, त्यस्तो व्यक्ति तपाईँको छोरा भनेर भनिदिँदा मलाई पनि एकदमै खुसी लाग्छ। निशान अब हाम्रो मात्रै नभएर सबैको साझा एउटा राष्ट्रको एउटा गहना बन्दैछ, लगभग त बनिसक्यो भन्छु म त, यो उचाइ त उसले पाइसकेको छ।
अब भनिदिनुहोस्, निशान भट्टराईको सम्भावना कति देख्नु भएको छ त नेपाल आइडलमा है? जस्तो अरू प्रतिस्पर्धीहरू पनि धेरै राम्रो भएर आउनु भएको छ होइन, चारजना हुनुहुन्छ, चारजनामा एकजना निशान भट्टराईलाई छोडेर अरू प्रतिस्पर्धीहरूसँगै तुलना गरेर आउँदाखेरि चाहिँ निशान भट्टराईको चाहिँ कतिको चान्स छ त नेपाल आइडल बनिने?
अब मैले एकदम फेयर भएर भन्नुपर्दा त्यो टप 18देखिको मैले एकदमै याद गरेर हेरिरहेको छु र त्योदेखि नै जति पनि भाइ बहिनीहरूले जस जानुभयो, जति रहनुभएको छ, उहाँहरूले गएको वास्तवमै नेपालमा यस्तो यस्तो कलाकारहरू जन्मिसकेछन्, ठाउँ चाहिएको रहेछ भन्ने कुरा चाहिँ मलाई पनि फिल भएको छ होइन। सबै एक से एक छन्, साह्रै ट्यालेन्ट छन् होइन। अनि त्यो एउटा उमेरमा ठाउँ पाउँदा एकदमै उमेरको छन् सबैजना, टिनेजर भर्खर कोही भित्र छन्, कोही पार गर्दै गरेको छन् होइन। त्यो देख्दाखेरि एकदमै मलाई खुसी लाग्छ होइन। यो जुन आइडललाई नै धन्यवाद पनि भन्छु मैले, यस्तो सोहरू गरिराख्नुपर्छ। र निशानकै बारेमा भन्नुपर्दा मैले निशानलाई बच्चादेखि देखेको, सङ्गत गरेको हेर्दाखेरि मैले चाहिँ निशानकै बारेमा भन्नुपर्दाखेरि र निशानलाई नै चाहिँ भोट धेरै आओस् भनेर पनि मैले अनुरोध गर्नुपर्दाखेरि र गर्दैछु पनि, त्यो हिसाबले भन्नुपर्दा अरूको पनि चारजनाको आफ्नो आफ्नो विशेषता छ, तर निशानमा चाहिँ एउटा विशेषता मैले के देख्छु भने उसको चाहिँ त्यो जस्तो गीत पनि अब यसले बिगार्छ होला अथवा यसले काहीँ स्केल झार्छ होला अथवा काहीँ उसलाई चाहिँ अलिकति फेस नर्भस हुन्छ होला भन्ने चाहिँ कहिले पनि देखाएको छैन के।
हजुर।
उसमा चाहिँ जस्तो गीत पनि सजिलो, अप्ठ्यारो, लोकगीत, पप गीत अब हुन्छ नि, जस्तो खाले पनि जुन आर्टिस्टको पनि उसले ओरिजिनल आर्टिस्टलाई न्याय गर्ने गरी गाएको चाहिँ मैले देख्छु होइन। त्यो हिसाबले पनि निशानमा चाहिँ अनि बढी नलेज, म्युजिकको नलेज के, त्यो म्युजिक सिकेको छ भन्ने कुरा उसलाई देख्दा चाहिँ एकदमै फिल गर्न अरूले पनि भनेको सुनेको छु मैले। म्युजिकमा गायकीको कुरा त अरूमा पनि इक्वल होला, तर त्यो म्युजिकमा अनि त्यसमा पनि क्लासिकल बेसमा त्यो कुराहरू चाहिँ उसमा पर्फेक्ट छ, उसमा नलेज छ, ऊ प्रिपेयर छ भन्ने कुरा चाहिँ मैले भन्नुपर्दा चाहिँ निशानमा त्यो चाहिँ बढी छ, अरूमा छैन त मैले भन्दिनँ, निशानमा चाहिँ बढी छ। नेपाल आइडल हुनुपर्ने गुण चाहिँ उसमा अझ बढी छ कि भन्ने लाग्छ मलाई चाहिँ।
अब जाँदा जाँदै धेरै धेरै बेरसम्म हामी कुराकानी गऱ्यौँ होइन निशानको बारेमा र निशानसँग त्यसै नेपाल आइडलको पेरिफेरीमा रहेर कुराकानी गऱ्यौँ। अब जाँदा जाँदै दर्शकहरू हुनुहुन्छ, श्रोताहरू हुनुहुन्छ जो हेर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने जति पनि निशानको फ्यानहरू हुनुहुन्छ अनि जो चाहिँ एकदमै भोट गरिराख्नु भएको छ, अनि उहाँहरू अरूले स्वतःस्फूर्त निशानको बारेमा त्यो खटेको, दुःख गरेको, एक्साइटेड भएर निशानको प्रशंसा गरेको होइन, अनि निशानलाई चाहिँ पहिलो नेपाल आइडल बनाउनु पर्छ भनेर उहाँहरूले मनदेखि मुटुदेखि भनेको सुन्दा उहाँहरूलाई चाहिँ म एकदमै सलाम गर्न चाहन्छु। अनि अर्को कुरा चाहिँ निशानलाई जो जति बाहिर फ्यान भइसक्नु भएको छ उहाँहरूको भोट पनि अझै बढी बढाउन पनि म अनुरोध गर्छु होइन। भोटै हो मुख्य कुरा, हामीले जतिसुकै जे जेसुकै भने पनि राम्रो छ, मनपर्छ, फिदा छु भने पनि भोट चाहिँ फेरि बढाउनै पर्छ, यो हाम्रो बाध्यता छ। त्यो हिसाबले भोट पनि एकदमै अत्यधिक गर्नुहोला र जो जति निशानलाई मन पराउने तर भोट हाल्नलाई चाहिँ त्यति साह्रो कसैलाई थाहा पनि नहुन सक्छ, कसैलाई चाहिँ एउटा मात्रै हाल्ने होला भन्ने पनि लाग्न सक्छ, कति सुन्छु, तर एउटा मोबाइल सेटबाट 500सम्म भोट हाल्न मिल्छ र तपाईँहरूले चाहिँ जति पनि भोट हालिदिनु होला, तपाईँहरूको भोटले चाहिँ निशान एकदमै अगाडि बढ्न, पहिलो नेपाल आइडल बन्न उसलाई सहयोग गर्छ। र निशानलाई भोट गर्ने भोटिङ कोड चाहिँ 07 हो र यहाँहरूको मोबाइलको म्यासेज बक्समा गएर 07 टाइप गर्ने र 35225मा सेन्ड गर्न सकिन्छ। यहाँहरूले नबिर्सिकन बिहिबार बेलुका 8:45 बजेबाट सुरु गरेर शुक्रबार दिउँसो 12 बजेसम्म भोट गर्न सक्नुहुन्छ। मैले विनम्र अनुरोध गरेँ, यहाँहरूले भोट धेरै गरिदिएर निशानलाई पहिलो नेपाल आइडल बनाइदिनु होला।
Thank you so much टिका दिदी, तपाईँले समय दिनुभएको छ होइन, व्यस्तताको बावजुद पनि समय दिनुभएको छ र निशानका बारेमा हाम्रो दर्शक श्रोताहरूलाई पनि केही भन्ने, केही सुन्ने मौका हामीले पायौँ होइन। धेरै धेरै धन्यवाद।
धन्यवाद। ए क्रिएसन अनलाइन टेलिभिजनलाई निशानलाई धेरै भोट बढाउने कुरामा जुन अथवा सपोर्ट गर्ने कुरामा र निशानको बारेमा कति दर्शक श्रोतालाई जिज्ञासा थियो होला, थाहा पाउने जुन अवसर म मार्फत तपाईँहरूले जुन गर्नुभयो तपाईँहरूलाई पनि धन्यवाद। र मलाई पनि निशानसँग जोडेर एउटा चाहिँ निशानको आन्टी भएर बोल्न जुन गौरवसँग मैले बोलेँ यसको लागि पनि अवसर दिनुभएकोमा धन्यवाद।